नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। र फाइनल्ली 3 दिन अघि एकाएक गुगल प्ले स्टोरबाट हराएको अथवा हटाइएको नेपालको सबैभन्दा प्रसिद्ध डिजिटल वालेट इसेवा आज बिहानबाट फेरि प्ले स्टोरमा ब्याक भएको छ। अब तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा गई तपाईले चेक गर्न सक्नुहुनेछ। अब चाहिँ तपाईले इसेवाको एप्लिकेसन प्ले स्टोरमा देख्न सक्नुहुनेछ। गुगलले आफ्नो प्ले स्टोरबाट इसेवाको एप गायब गर्नुको भित्री रहस्य यस्तो रहेको छ। गत वर्षदेखि गुगलले प्रयोगकर्ताको सुरक्षा र अद्भुत युजर एक्सपिरियन्सका लागि भन्दै नयाँ नीति जारी गरेको थियो, जस अनुरूप डेभलपरले उपलब्ध गराएको विवरण र एकाउन्टमा कुनै पनि समस्या देखिए अथवा मेल नखाएमा गुगलले प्ले स्टोरबाट डेभलपर जुन प्रोफाइल छ त्यसमा रहेका एप्सहरू हटाउने भनेको थियो। सो इसेवाको आफ्नो गुगल डेभलपर एकाउन्ट बनाउँदा कम्पनी प्रालीमा थियो भने यही 28 वैशाख 2081 देखि भने इसेवा कम्पनी लिमिटेडको रूपमा रूपान्तरण भएको थियो। यही नाम परिवर्तनको कारणले गर्दा चाहिँ अहिले इसेवाको बिजनेस जुन भेरिफिकेसन छ त्यसमा समस्या उत्पन्न भएको हो र यही कारण देखाउँदै गुगलले आफ्नो प्ले स्टोरबाट इसेवालाई हटाएको थियो। सो अब यो समस्या भने समाधान भइसकेको छ। अब तपाईले फेरि प्ले स्टोरबाट मजाले इसेवालाई डाउनलोड गरेर यसको प्रयोग गर्न तपाईले सक्नुहुनेछ। यदि तपाईसँग अलरेडी मोबाइलमा चाहिँ इसेवा एप्लिकेसन थियो भने अहिले तपाईले चाहिँ प्ले स्टोरमा गएर तपाईले सर्च गर्नुभयो भने तपाईले इसेवा चाहिँ अपडेट गर्नुहोस् भनेर एउटा अपडेट चाहिँ आएको छ। तपाईले अपडेट देख्न सक्नुहुनेछ। कृपया तपाईले चाहिँ आफ्नो इसेवा एपलाई चाहिँ अपडेट गरी प्रयोग गर्नुहोला। मैले अलरेडी अपडेट गरिसकेको छु र अपडेट गरी प्रयोग गर्नुभन्दा पहिला तपाईले आफ्नो इसेवाको चाहिँ एमपिन पनि एकपटक परिवर्तन गर्नु आवश्यक छ। यसरी एमपिन तपाईले परिवर्तन गर्नुभयो भने आफ्नो एकाउन्ट सेफ रहनेछ। साथै तपाईले आफ्नो इसेवा एकाउन्टको चाहिँ एमपिन चेन्ज गर्नको लागि इसेवा एप्लिकेसन ओपन गर्नुहोला र होम पेजमा जानुहोला र होम पेजको दायाँतर्फ तल चाहिँ तपाईले मोर भन्ने जुन अप्सन छ त्यसमा चाहिँ जानुहोला अनि त्यसभित्र रहेको सेक्युरिटी अप्सनमा जानुहोला। थोरै तल चाहिँ तपाईले देख्नुहुनेछ र त्यसमा रहेको चेन्ज एमपिन भन्ने अप्सन छ, त्यसमा गई आफ्नो अहिले जुन प्रयोग गरिरहनु भएको एमपिन राख्नुहोला अनि नयाँ तपाईले आफ्नो एमपिन चाहिँ क्रिएट गर्नुहोला र त्यसलाई कन्फर्म गर्नुहोला र यसरी तपाईले आफ्नो एकाउन्टलाई सुरक्षित राख्नुहोला। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।